तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
विषयमा अहिले चर्चा नगरौँ, लामो बहस बोल्नु पर्ने छ। एकचोटि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु, आदरणीय ऋषि धमलाजीको हातबाट अशोक दर्जीलाई नगद रु 25,000 प्रदान गर्नुभएको छ। एउटै स्टेजमा एकचोटि
यहाँबाट विश्वव्यापी रूपमा छर्नु छ, फैलाउनु छ र विकास र समितिको लागि गीत र सङ्गीत एउटा महत्त्व।
विशेष अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रजापति सापकोटा जो अशोक दर्जीको घर नजिकै रहेको छ उहाँको घर र सोही क्षेत्रमा बसोबास गर्दै हुनुहुन्छ अशोक दर्जी। त्यसै गरी उद्योग वाणिज्य सङ्घ दमकका वरिष्ठ उपाध्यक्ष विमल खतिवड़ाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। गर्नुहुन्छ एकदमै सत्यको पक्षमा बहस गर्ने रमेश प्रसाई हामीसँग हुनुहुन्छ। एकचोटि रमेशजीको लागि जोरदार ताली। र म आसन ग्रहणको क्रममा केही नामहरूलाई आसन ग्रहण गराउन चाहन्छु म यतिखेर। अशोक दर्जी हुने थिए यदि उहाँका माता पिता नभएको भए। त्यसैले आजको यस कार्यक्रममा हामीले घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र अशोक दर्जीका पूजनीय पिता पूर्ण दर्जीलाई आजको यस कार्यक्रममा विशेष अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै स्टेजमा बोलाउन चाहन्छु। म आँगन FM 839.6 megahertz radio partner रहेको छ। प्रत्यक्ष प्रसारणको लागि यहाँहरूले आँगन FM 829.6 megahertz साथै www.aangan.fm जसको श्रीमती हेमा बराल मगर, दाजु रवि प्रधान, भाउजू सुशीला प्रधान, दिदी सुषमा लामा जबेगु उहाँहरू सबै आउनु भएको रहेछ र यस कार्यलाई उहाँले अगाडिबाट निहाल्दै निहाल्दै आउनु भएको रहेछ र आजको यस कार्यक्रम मार्फत उहाँले अशोक दर्जीलाई नगद रु 10,000 र केही मायाको चिन्ह हस्तान्तरण गर्न चाहनुभएको छ। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। म एकचोटि जोरदार जोरदार ताली। भैरवा रुपन्देही भैरवाबाट आउनु भएको छ बेलबहादुर बराल मगर हुनुहुन्छ उहाँ। उहाँले मायाको चिन्ह ल्याउनु भएको छ। यो मायाको चिन्ह हस्तान्तरण गर्न चाहनुहुन्छ उहाँले। र फेरि पनि हृदयबाट धन्यवाद दिन चाहन्छु म यी प्रकार दमक सम्पूर्ण परिवारलाई, त्यसै गरी हाम्रो ट्राफिक प्रहरीज्यूहरूलाई जसले आजको कार्यक्रमलाई अत्यन्तै राम्रो व्यवस्थापन गरिदिनु भएको छ र सुरक्षा प्रदान गरिदिनु भएको छ। त्यसै गरी एपिएफलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरू आफै पनि धन्यवादको पात्र हुनुहुन्छ। एकदमै सहनशील भएर कार्यक्रममा हामीलाई हेरिदिइरहनु भएको छ, सुनिरहनु भएको छ। सबैलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु म। र बेलबहादुर मगर बराल।
हजुर, जानै पाइन्न।
देखावटीपन भएकाहरूले मात्र बङ्ग्याउन टेढ्याउनको लागि मेहनत गर्नुपर्छ, तर मनमा सत्यता भएको कारणले उहाँले कति छोटा शब्दहरूमा सार्वजनिक गरिदिनु भयो। त्यसकारण अशोक दर्जीलाई अझै चम्काउनुपर्छ, बचाउनुपर्छ। त्यो जिम्मेवारी हाम्रो हातमा पनि छ र उहाँहरूको हातमा पनि छ। म तपाईँहरू सबैलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छु, आजको निम्ति बधाई दिन चाहन्छु र असाधारण अशोक दर्जीको प्रतिभाप्रति हृदयदेखि नै नमन गर्दै, मलाई एउटा ग्लानी थियो सधैँ कि मैले अशोक दर्जीको नाममा बोले मात्रै तर केही पनि गर्न सकिनँ। मैले अशोक दर्जीको घर बनाउन एउटा इँटा पनि थप्न सकिनँ। ठुलो ग्लानी थियो मलाई र त्यो ग्लानी पुरा गर्ने, त्यो मेटाउने अवसर आज तपाईँहरूले मलाई प्रदान गर्नुभएको छ। वक्ता नबन कर्ता बन भनिएको छ। औद्योगिक क्रान्तिको समयमा एकजना विद्वानको वाक्य हो। आज म वक्ता होइन कर्ता बनेर मलाई अघि भर्खरै यही कार्यक्रममा सहयोग स्वरूप प्राप्त भएको यो रु 5000 रकम अशोक दर्जीलाई हस्तान्तरण गर्न चाहन्छु। एउटा इँटा मेरो नाममा थपिनेछ, अशोक दर्जीको प्रतिभामा एउटा इँटा रमेश प्रसाईको हुनेछ। अशोक भाइ प्लिज। अशोकले मैले त्यो भिडियोमा बोलेका डायलगहरू कण्ठै गरेको छ। मलाई मान्छेको बारेमा नबोल्न रमेश भन्न आउँछ उसलाई, उसले पक्कै पनि तपाईँलाई सुनाउने नै छ। यो विश्वासका साथ तपाईँ सबैलाई शुभकामना दिँदै, बधाई दिँदै, राम्रो काम गर्दा जस र अबजस दुवै सहनुपर्छ। मलाई पनि कतिपय टेलिफोनहरू आएका हुन्, टङ्क बुढाथोकी दाईको समर्थनमा बोल्दा प्रिय साथीहरूको नाम त नलिउँ यो शुभ स्टेजबाट, तर जस र अबजस दुवै आउँछन्। सीता र बुद्ध पनि बदनाम भएको इतिहास छ हामीसँग। त्यसकारण तपाईँले ती अब्जसहरूलाई अब्जसको रूपमा होइन, अझ ग्रहण गरेर अशोक दर्जीलाई अस्ताउन दिनुहुने छैन। साँच्चीकै विश्वको साङ्गीतिक आकाशमा ऊ नेपालीको प्रतिनिधित्व गरेर उदाउनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। जय देव।
एकदम नतमस्तक भएर जुन शब्दहरू खर्चिनु भयो रमेश दादाले कसरी बोल्नुहुन्छ, अशोकले क्यारिकेचर गर्नुहुन्छ, त्यसपछि हामी अशोकलाई पनि सुन्नेछौँ, अशोकको आवाज सुन्नेछौँ। अहिले भने कसरी बोल्नुहुन्छ रमेश दादा?
मजाले बोल्नुहुन्छ। रमेश दाइ, thank you. मान्छेको बारेमा नबोल्न रमेश, तर म बोल्छु।
हामी अशोकलाई सुन्नेछौँ। त्योभन्दा अगाडि म यो माइक्रोफोन दिन चाहन्छु छोटो शुभकामना मन्तव्यको लागि, आफ्ना केही भनाइको लागि। काठमाडौँबाट यहाँसम्म आएर हाम्रो कार्यक्रममा ऊर्जा जोस जागर थपिदिनु हुने आदरणीय ऋषि धमलाज्यूलाई जोरदार ताली झापा। एकचोटि।
आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ। 3 करोड नेपालीको प्रिय अशोक दर्जीलाई अभिनन्दन गर्न यहाँ आएका छौँ, सहयोग गर्न आएका छौँ र टङ्क बुढाथोकी एउटा यस्तो अभिभावक हो, हामी सारा नेपालीले उहाँलाई अभिनन्दन गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ। तपाईँहरू सबैले हुन त सोभित बस्नेतले भन्नुभएको छ आज ताली नबजाउनुहोस्, हा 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 गर्नुहोस्। तपाईँहरूले एकपटक ताली बजाएर उहाँहरू दुवैलाई अभिनन्दन गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। आजको यो ऐतिहासिक क्षणमा नेपाल र नेपालीले मात्रै होइन, विश्वले जानेको, बुझेको, चिनेको अभूतपूर्व प्रतिभाको धनी लोकप्रिय कलाकार हरिवंश आचार्यज्यूलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। यस्तो एउटा प्रतिभा छ हाम्रो बिचमा। हरिवंश आचार्यज्यू भनिसकेपछि हामी सबै नेपालीको मन, मस्तिष्क र सम्मान र आदरको भार जहिले पनि आइरहन्छ। उहाँ भनेको हामी सबैको लागि एउटा परिवर्तनको, विकास र समृद्धिको र जनताको मन मनमा बस्ने एउटा व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँलाई नमस्कार गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। त्यसै गरी शोभित बस्नेतजी नेपाली चलचित्र क्षेत्रको अत्यन्त होनहार प्रतिभा, सबै बहुआयामी प्रतिभाको धनी हुनुहुन्छ। उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। आज म यहाँ धेरै बेला रमेश भाइले बोल्नु, पूर्व माननीयज्यू पौडेलजी यहाँ हुनुहुन्छ। म यहाँहरू सबैलाई मञ्चमा आसीन सबै गण्यमान्य व्यक्तित्वहरू र उपस्थित महिला तथा सज्जनवृन्दलाई नमस्कार गर्दै अभिनन्दन गर्दै, यो झापाको भूमि क्रान्तिको भूमि पनि हो, यो झापाको भूमि अब विकास र समृद्धिको भूमि पनि हो, यो झापाको भूमि प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मस्थान पनि हो, यो झापाको भूमि अशोक दर्जीको पनि हो। तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। झापाबाट फुकेको बिगुल आज देशको हरेक कुना काप्चामा पुग्नेछ र झापामा अशोक दर्जीको आज घर हस्तान्तरण गरिसकेपछि 3 करोड नेपाली खुसी हुनेछन् र त्यस्तै घरमा हामी सबै नेपालीले अब सही हातहरू अगाडि बढाएर सबै नेपालीको मनमा बस्ने गरी सहयोग र समर्थन गर्नुपर्छ भन्ने एउटा सन्देश पनि आज प्रभाव हुन्छ। यहाँबाट झापाबाट एउटा नयाँ सन्देश विश्वभरि जानेछ र विश्वभरिका नेपालीहरू हेरिरहनेछन्, बुझिरहनेछन् र भन्नेछन्, अशोक दर्जी एउटा बालक, अभूतपूर्व क्षमता भएको बालक। उहाँको बारेमा मैले लामो व्याख्या गर्नु पर्दैन। मैले भनेको छु, जनता जान्न चाहन्छन् आज अशोक दर्जी 3 करोड नेपालीको मनमा हुनुहुन्छ। त्यसैले म यो झापामा आएको छु आज धेरै कार्यक्रम छोडेर हरिवंश आचार्यज्यूसँग, शोभित बस्नेतसँग टङ्क बुढाथोकीको निम्तलाई हाँट्न नसकेर तपाईँहरू सामु आएको छु। र झापा आजको दिनमा यो ठाउँमा आज यति खुसी छ, हर्षित छ र झापामा एउटा खुसियाली छाएको छ। अशोक दर्जीको घर बनिसकेपछि सबै नेपालीको मनमा आज मैले जुन किसिमको आज तपाईँहरूको अनुहारमा मैले देखेको खुसियाली हामी सबैको लागि हो। यो खुसियाली, यो हंसमुख सधैँ तपाईँहरूको मनमा रहिराखोस्। हेर्नुहोस्, मान्छे जन्मिन्छ, मृत्यु अवश्य भावी छ, तर केही गर्नुपर्छ। त्यो काम अशोक दर्जीले गराउनु भएको छ, गरेर देखाउनु भएको छ। मान्छेमा 50 वर्ष पुग्नु पर्दैन, 40 वर्ष पुग्नु पर्दैन, 30 वर्ष पुग्नु पर्दैन, 20 वर्ष पुग्नु पर्दैन। 8 वर्षको बालकले अभूतपूर्व विश्वलाई। त्यसैले म तपाईँहरू सबैलाई साक्षी राखेर म भन्नेछु र म अशोक दर्जीको पक्षमा, टङ्क बुढाथोकीको पक्षमा लगातार लाग्नेछु। मलाई कुनै डर छैन। तपाईँहरू ढुक्क हुनुहोस्। कतिपय मान्छेहरूले भन्छन् अशोक दर्जी र टङ्क बुढाथोकी यस्तो व्यक्तित्व हो, टङ्क बुढाथोकी जसले काम गर्नु भएको छ, संरक्षण दिनुभएको छ र आज यो ठाउँमा अशोक दर्जीलाई ल्याइदिनु भएको छ, पुर्याइदिनु भएको छ। त्यसैले यो अभूतपूर्व आजको जुन एकता हो, अनुपम एकता हो, यसमा तपाईँहरू सबैलाई म अभिनन्दन गर्दै आजको यो कार्यक्रममा एउटा सन्देश हामीले यहाँबाट विश्वव्यापी रूपमा छर्नु छ, फैलाउनु छ र विकास र समितिको लागि गीत र सङ्गीत एउटा महत्त्वपूर्ण क्षेत्र हो। गीत र सङ्गीत, कला र साहित्यले मात्रै समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ। आज हरिवंश आचार्यजी यहाँ हुनुहुन्छ। 65-63 सालको जनआन्दोलन र 46 सालको जनआन्दोलनमा उहाँहरू कलाकारहरू नआएको भए देशमा यो परिवर्तन आउँथेन। यो परिवर्तनको लागि कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ देशमा। त्यसैले विकासको लागि पनि अब एकपटक हामी यहाँबाट उद्घोष गरौँ, यो देशलाई बनाउनु छ र अशोक दर्जीलाई अन्तर्राष्ट्रिय कलाकार बनाउनु छ। त्यसैले म लामो भाषण गर्न चाहन्न। आगामी दिनमा तपाईँहरूको सामु यो झापामा आएको छु। झापासँग मेरो एउटा सम्बन्ध छ, मेरो ससुराली पनि झापा नै हो, तेह्रथुम झापा नै हो। त्यसैले तपाईँहरूलाई म अभिनन्दन गर्न यहाँ आएको हुँ, सम्मान गर्न आएको हुँ। अशोक दर्जी जस्तो एउटा बालक, अभूतपूर्व क्षमता भएको बालकलाई सफल बनाउनको लागि हाम्रो सहयोगी हातहरू अगाडि बढ्नुपर्छ। म पनि 25,000 रुपियाँ अशोक दर्जीलाई आज दिन चाहन्छु। उहाँको जुन टङ्क बुढाथोकीको यात्रालाई म सहयोग गर्न चाहन्छु 25,000 रुपियाँ दिएर। र भरे बेलुका प्राइम टाइम टेलिभिजनमा 8 बजे 9 बजे जनता जान्न चाहन्छन् कार्यक्रममा आउने बाचा गर्दै नमस्कार, बिदा हुन चाहन्छु।
धन्यवाद आदरणीय ऋषि धमलाज्यू। हामीले टेलिभिजनमा थुप्रै बहसहरू नेपालका शीर्ष शीर्ष नेताहरूसँग, प्रधानमन्त्री, राष्ट्रपति हुँदै सबैसँगको हामीले उहाँसँग बहस सुनेको थियौँ। आज प्रत्यक्ष रूपमा सुन्न पायौँ। कस्तो लाग्यो दमक? मेरो पनि घर त्यहीँ सुरुङ्गा हो होइन, काठमाडौँबाट आउँदाखेरि कहिलेकाहीँ यता कोशी ब्यारेज हुँदै आइछ नि त। अनि आउँदाखेरि जब दमक आउँछु, जब इटरी उर्लाबारी हुँदै जब दमक आउँछ, अटोमेटिक मेरो अनुहारमा चमक आउँछ। तपाईँहरूकोमा आउँछ कि आउँदैन? त्यो चमक चाहिँ मैले सबै हाम्रो आदरणीय दाईहरूमा देखेको छु। त्यसमा पनि झापा ससुराली कति गर्व गरेर भन्नुभयो हाम्रो ऋषि दाईले। वास्तवमा झापा छ नै त्यस्तो हो कि भन्नु त? इतिहास हेऱ्यो भने राजनीतिदेखि लिएर कलाकारमा सबैभन्दा धेरै भएको ठाउँ झापा। यस विषयमा अहिले चर्चा नगरौँ, लामो बहस बोल्नु पर्ने छ। एकचोटि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु, आदरणीय ऋषि धमलाजीको हातबाट अशोक दर्जीलाई नगद रु 25,000 प्रदान गर्नुभएको छ। एउटै स्टेजमा एकचोटि झापा दमक जोरदार जोरदार ताली सबै धमलाबाट एकचोटि फेरि पनि धन्यवाद। एकदमै हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। त्यति टाढाबाट आएर हामीलाई धनमा धन मनमा मन, अब के ठुलो भन्ने, क्या धन ठुलो के मन ठुलो के भन्ने भन्ने, तर ऋषि दाई हजुरको धन पनि ठुलो मन पनि ठुलो भन्ने लाग्यो। एकदमै बधाई छ, शुभकामना छ। र सबै मन भएको मान्छेहरू हुन्छ, जसको मन छ त्यसको धन अटोमेटिक जोडिन्छ भन्ने भनाइ पनि छ। म धेरै बोल्दिनँ। अब यस पछाडि हामीसँग काठमाडौँबाट आउनुभएको पूर्व सभासद अत्यन्तै छोटो मिठो शब्दमा केही भनाइहरू राखिदिनु शुभकामना दिनको लागि अनुरोध गर्न चाहन्छु सीता पौडेलज्यूलाई। रमेश दादाले कसरी बोल्नुहुन्छ, अशोकले क्यारिकेचर गर्नुहुन्छ, त्यसपछि हामी अशोकलाई पनि सुन्नेछौँ, अशोकको आवाज सुन्नेछौँ। अहिले भने कसरी बोल्नुहुन्छ रमेश दादा?
मजाले बोल्नुहुन्छ। रमेश दाइ thank you. मान्छेको बारेमा नबोल्न रमेश, तर म बोल्छु।
हामी अशोकलाई सुन्नेछौँ। त्योभन्दा अगाडि म यो माइक्रोफोन दिन चाहन्छु छोटो शुभकामना मन्तव्यको लागि, आफ्ना केही भनाइको लागि। काठमाडौँबाट यहाँसम्म आएर हाम्रो कार्यक्रममा ऊर्जा जोस जागर थपिदिनु हुने आदरणीय ऋषि धमलाज्यूलाई जोरदार ताली झापा एकचोटि।
आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ। 3 करोड नेपालीको प्रिय अशोक दर्जीलाई अभिनन्दन गर्न यहाँ आएका छौँ, सहयोग गर्न आएका छौँ र टङ्क बुढाथोकी एउटा यस्तो गर्न चाहन्छु। आजको यो ऐतिहासिक क्षणमा नेपाल र नेपालीले मात्रै होइन, विश्वले जानेको, बुझेको, चिनेको अभूतपूर्व प्रतिभाको धनी लोकप्रिय कलाकार हरिवंश आचार्यज्यूलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। यस्तो एउटा प्रतिभा छ हाम्रो बीचमा। हरिवंश आचार्यज्यू भनिसकेपछि हामी सबै नेपालीको मन, मस्तिष्क र सम्मान र आदरको भार जहिले पनि आइरहन्छ। उहाँ भनेको हामी सबैको लागि एउटा परिवर्तनको, विकास र समृद्धिको र जनताको मन मनमा बस्ने एउटा व्यक्तित्व हुनुहुन्छ। त्यसैले उहाँलाई नमस्कार गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। त्यसै गरी शोभित बस्नेतजी नेपाली चलचित्र क्षेत्रको अत्यन्त होनहार प्रतिभा, सबै बहुआयामी प्रतिभाको धनी हुनुहुन्छ। उहाँलाई पनि तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। आज म यहाँ धेरै बेला रमेश भाइले बोल्नु, पूर्व माननीयज्यू पौडेलज्यू यहाँ हुनुहुन्छ। म यहाँहरू सबैलाई मञ्चमा आसीन सबै गण्यमान्य व्यक्तित्वहरू र उपस्थित महिला तथा सज्जनवृन्दलाई नमस्कार गर्दै, अभिनन्दन गर्दै, यो झापाको भूमि क्रान्तिको भूमि पनि हो। यो झापाको भूमि अब विकास र समृद्धिको भूमि पनि हो। यो झापाको भूमि प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मस्थान पनि हो। यो झापाको भूमि अशोक दर्जीको पनि हो। तपाईँले ताली बजाएर अभिनन्दन गर्नुहोस्। झापाबाट फुकेको बिगुल आज देशको हरेक कुना काप्चामा पुग्नेछ र झापामा अशोक दर्जीको आज घर हस्तान्तरण गरिसकेपछि 3 करोड नेपाली खुसी हुनेछन् र त्यस्तै घरमा हामी सबै नेपालीले अब सही हातहरू अगाडि बढाएर सबै नेपालीको मनमा बस्ने गरी सहयोग र समर्थन गर्नुपर्छ भन्ने एउटा सन्देश पनि आज प्रभाव हुन्छ। यहाँबाट झापाबाट एउटा नयाँ सन्देश विश्वभरि जानेछ र विश्वभरिका नेपालीहरू हेरिरहनेछन्, बुझिरहनेछन् र भन्नेछन्, अशोक दर्जी एउटा बालक, अभूतपूर्व क्षमता भएको बालक। उहाँको बारेमा मैले लामो व्याख्या गर्नु पर्दैन। मैले भनेको छु, जनता जान्न चाहन्छन् आज अशोक दर्जी 3 करोड नेपालीको मनमा हुनुहुन्छ। त्यसैले म यो झापामा आएको छु। आज धेरै कार्यक्रम छोडेर हरिवंश आचार्यज्यूसँग, शोभित बस्नेतसँग टङ्क बुढाथोकीको निम्तलाई हाँट्न नसकेर तपाईँहरू सामु आएको छु। र झापा आजको दिनमा यो ठाउँमा आज यति खुसी छ, हर्षित छ र झापामा एउटा खुसियाली छाएको छ। अशोक दर्जीको घर बनिसकेपछि सबै नेपालीको मनमा आज मैले जुन किसिमको आज तपाईँहरूको अनुहारमा मैले देखेको खुसियाली हामी सबैको लागि हो। यो खुसियाली, यो हंसमुख सधैँ तपाईँहरूको मनमा रहिराखोस्। हेर्नुहोस्, मान्छे जन्मिन्छ, मृत्यु अवश्यभावी छ, तर केही गर्नुपर्छ। त्यो काम अशोक दर्जीले गराउनु भएको छ, गरेर देखाउनु भएको छ। मान्छेमा 50 वर्ष पुग्नु पर्दैन, 40 वर्ष पुग्नु पर्दैन, 30 वर्ष पुग्नु पर्दैन, 20 वर्ष पुग्नु पर्दैन। 8 वर्षको बालकले अभूतपूर्व क्षमता गरेर देखाउनु भयो आज विश्वलाई। त्यसैले म तपाईँहरू सबैलाई साक्षी राखेर म भन्नेछु र म अशोक दर्जीको पक्षमा, टङ्क बुढाथोकीको पक्षमा लगातार लाग्नेछु। मलाई कुनै डर छैन। तपाईँहरू ढुक्क हुनुहोस्। कतिपय मान्छेहरूले भन्छन् अशोक दर्जी र टङ्क बुढाथोकी यस्तो व्यक्तित्व हो, टङ्क बुढाथोकी जसले काम गर्नु भएको छ, संरक्षण दिनुभएको छ र आज यो ठाउँमा अशोक दर्जीलाई ल्याइदिनु भएको छ, पुर्याइदिनु भएको छ। त्यसैले यो अभूतपूर्ण आजको जुन एकता हो, अनुपम एकता हो, यसमा तपाईँहरू सबैलाई म अभिनन्दन गर्दै आजको यो कार्यक्रममा एउटा सन्देश हामीले यहाँबाट विश्वव्यापी रूपमा छर्नु छ, फैलाउनु छ र विकास र समितिको लागि गीत र सङ्गीत एउटा महत्त्वपूर्ण क्षेत्र हो। गीत र सङ्गीत, कला र साहित्यले मात्रै समाजलाई परिवर्तन गर्न सक्छ, समाजलाई बदल्न सक्छ, समाजलाई रूपान्तरण गर्न सक्छ। आज हरिवंश आचार्यज्यू यहाँ हुनुहुन्छ। 65-63 सालको जनआन्दोलन र 46 सालको जनआन्दोलनमा उहाँहरू कलाकारहरू नआएको भए देशमा यो परिवर्तन आउँथेन। यो परिवर्तनको लागि कलाकारहरूको महत्त्वपूर्ण भूमिका छ देशमा। त्यसैले विकासको लागि पनि अब एकपटक हामी यहाँबाट उद्घोष गरौँ, यो देशलाई बनाउनु छ र र अशोक दर्जीलाई अन्तर्राष्ट्रिय कलाकार बनाउनु छ। त्यसैले म लामो भाषण गर्न चाहन्न। आगामी दिनमा तपाईँहरूको सामु यो झापामा आएको छु। झापासँग मेरो एउटा सम्बन्ध छ, मेरो ससुराली पनि झापा नै हो, तेह्रथुम झापा नै हो। त्यसैले तपाईँहरूलाई म अभिनन्दन गर्न आएको हुँ, सम्मान गर्न आएको हुँ। अशोक दर्जी जस्तो एउटा बालक, अभूतपूर्व क्षमता भएको बालकलाई सफल बनाउनको लागि हाम्रो सहयोगी हातहरू अगाडि बढ्नुपर्छ। म पनि 25,000 रुपियाँ अशोक दर्जीलाई आज दिन चाहन्छु। उहाँको जुन टङ्कपुरा थेको यात्रालाई म सहयोग गर्न चाहन्छु 25,000 रुपियाँ दिएर। र भरे बेलुका प्राइम टाइम टेलिभिजनमा 8 बजे 9 बजे जनता जान्न चाहन्छन् कार्यक्रममा आउने बाचा गर्दै नमस्कार, बिदा हुन चाहन्छु।
धन्यवाद आदरणीय ऋषि धमलाज्यू। हामीले टेलिभिजनमा थुप्रै बहसहरू नेपालका शीर्ष शीर्ष नेताहरूसँग, प्रधानमन्त्री, राष्ट्रपति हुँदै सबैसँगको हामीले उहाँसँग बहस सुनेको थियौँ। आज प्रत्यक्ष रूपमा सुन्न पायौँ। कस्तो लाग्यो दमक? मेरो पनि घर त्यहीँ सुरुङ्गा हो होइन, काठमाडौँबाट आउँदाखेरि कहिलेकाहीँ यता कोशी ब्यारेज हुँदै आइछ नि त। अनि आउँदाखेरि जब दमक आउँछु, जब इटरी उर्लाबारी हुँदै जब दमक आउँछ, अटोमेटिक मेरो अनुहारमा चमक आउँछ। तपाईँहरूकोमा आउँछ कि आउँदैन? त्यो चमक चाहिँ मैले सबै हाम्रो आदरणीय दाईहरूमा देखेको छु। त्यसमा पनि झापा ससुराली कति गर्व गरेर भन्नुभयो हाम्रो ऋषि दाईले। वास्तवमा झापा छ नै त्यस्तो हो कि भन्नु त? इतिहास हेऱ्यो भने राजनीतिदेखि लिएर कलाकारमा सबैभन्दा धेरै भएको ठाउँ झापा। यस विषयमा अहिले चर्चा नगरौँ, लामो बहस बोल्नु पर्ने छ। एकचोटि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु, आदरणीय ऋषि धमलाजीको हातबाट अशोक दर्जीलाई नगद रु 25,000 प्रदान गर्नुभएको छ। एउटै स्टेजमा एकचोटि झापा दमक जोरदार जोरदार ताली सबै धमकबाट एकचोटि फेरि पनि धन्यवाद। एकदमै हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। त्यति टाढाबाट आएर हामीलाई धनमा धन मनमा मन, अब के ठुलो भन्ने क्या, धन ठुलो के मन ठुलो के भन्ने भन्ने। तर ऋषि दाई हजुरको धन पनि ठुलो मन पनि ठुलो भन्ने लाग्यो। एकदमै बधाई छ, शुभकामना छ। र सबै मन भएको मान्छे हुन्छ, जसको मन छ त्यसको धन अटोमेटिक जोडिन्छ भन्ने भनाइ पनि छ। म धेरै बोल्दिनँ। अब यस पछाडि हामीसँग काठमाडौँबाट आउनुभएको पूर्व सभासद अत्यन्तै छोटो मिठो शब्दमा केही भनाइहरू राखिदिनु शुभकामना दिनको लागि अनुरोध गर्न चाहन्छु सीता पौडेलज्यूलाई। विषयमा अहिले चर्चा नगरौँ, लामो बहस बोल्नु पर्ने छ। एकचोटि म सबैको ध्यान आकर्षण गर्न चाहन्छु, आदरणीय ऋषि धमलाजीको हातबाट अशोक दर्जीलाई नगद रु 25,000 प्रदान गर्नुभएको छ। एउटै स्टेजमा।